नमस्कार साथीहरू, म सागर। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई प्रदेश सरकार प्रदेश नम्बर 2 को सामाजिक विकास मन्त्रालयले धनुषा धामको लागि स्टाफ नर्सको नयाँ भ्याकेन्सी कोटा सार्वजनिक गरेको छ र यदि तपाईहरुले यो भ्याकेन्सीमा भाग लिन चाहनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो धेरै युजफुल रहनेछ। आजको यो भिडियो अन्तर्गत तपाईले यो भ्याकेन्सीमा कसरी भाग लिन सक्नुहुन्छ र तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ र एप्लाई गर्नको लागि तपाईको योग्यता कति चाहिनेछ र तपाईले कहाँबाट एप्लाई गर्न सक्नुहुन्छ र तपाईको उमेर कति चाहिनेछ, सम्पूर्ण जानकारी तपाईलाई भिडियोको अगाडि गराउनेछु। कृपया भिडियो पुरा हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईहरुलाई भिडियो राम्रो लागे भिडियोलाई सेयर पनि गरिदिनुहोला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला कि आगामी यस्ता भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अब तपाईहरुलाई धनुषा धामबाट सार्वजनिक भएको भ्याकेन्सीको सूचना यहाँनिर देखाउने कोसिस गर्दैछु। सूचना तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो सूचना 2078 सालको 1 महिना 19 गतेका दिन प्रकाशन गरिएको, जुन तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुनेछ। तपाईहरुले एप्लाई गर्नका लागि सूचना प्रकाशन भएको 7 दिनभित्रमा एप्लाई गर्नुपर्नेछ। एप्लाई गर्नका लागि तपाईले धनुषा धामको कार्यालयमा गएर तपाईले निवेदन दिन सक्नुहुन्छ। निवेदन दिनुभन्दा पहिला तपाईले राजस्व तिरेको रसिदलाई पनि साथमा डकुमेन्टको साथमा पेश गर्नुपर्नेछ, जुन तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ। र 12 जना स्टाफ नर्सको यहाँनिर भ्याकेन्सी रहेको छ। विज्ञापन तपाईले साइटमा देख्न सक्नुहुनेछ। त्यसै गरेर तपाईले तल आवश्यक पर्ने न्यूनतम योग्यता भनेर तपाईले देख्न सक्नुहुनेछ। त्यसै गरेर तपाईको न्यूनतम योग्यतामा प्रमाणपत्र शैक्षिक संस्थाबाट नर्सिङ विषयमा पनि प्रवीणता प्रमाणपत्र तहको उत्तीर्ण गरेको नेपाल नर्सिङको परिषदमा दर्ता भएको हुनुपर्नेछ र उमेर भनेको छ कम्तीमा 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्नेछ। र त्यसै गरेर दरखास्त दिने स्थान भनेको छ स्वास्थ्य कार्यालय जनकपुर धाम धनुषा भनेको छ। तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। र अन्तिम मिति 2078 सालको 1 महिना 25 गते दिउँसो 2 बजेसम्म तपाईले आवेदन दिन सक्नुहुनेछ। र त्यसै गरेर आवेदन दस्तुर भनेको छ 700 तपाईले बुझाउनु पर्नेछ। दस्तुर बुझाएको रसिद तपाईले फर्मको साथमा पेश गर्नुपर्नेछ। तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुनेछ।